म आज अछाम जिल्लाको मंगलसेनमा उभिएर भन्न चाहन्छु, पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमाल तराई पहाडबाट अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडक आन्दोलनको आवश्यक छ। त्यसका लागि तपाईँ तयार हो भने जोरदार तालीले स्वागत गर्नुहोस्। म तपाईँहरूलाई हात जोड्न चाहन्छु। हामीलाई त्यसको आवश्यकता छ। देशभरि 10 लाख मान्छे मात्र सडकमा उत्र्यो भने यिनीहरूको हालत बङ्गलादेशको हुन्छ, देश छोडेर भाग्छन्। हेर्दै गर्नु होला तपाईँहरूले। यसका साथ तपाईँहरू तयार हुनु। हामी लेख्छौँ, यो देशको प्रधानमन्त्री दुई पटक भन्दा बढी हुन नपाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, माथिको संसदले सहमति बनाउन नपाउने अधिकार ल्याउँछ। त्यो प्रधानमन्त्रीलाई शक्तिशाली बनाउँछौँ। आज यो जिल्लाको सिडिओको जागिर खाइदिने बनाउँछौँ। आज कुनै कर्मचारीले राष्ट्रका विरुद्ध र जनताका विरुद्ध काम गर्यो भने त्यसलाई सस्पेन्ड गर्ने अधिकार दिन्छौँ। त्यति मात्र होइन, यो देशमा कुनै पनि सरकारी निकायले गलत काम गर्यो भने कार्यकारी प्रमुखले अन the spot कारवाही गर्ने नीति बनाउँछ। 2051 सालमा केपी शर्मा ओली यो देशको गृहमन्त्री बन्नुभएको छ। 2050-51 सालमा शेरबहादुर देउवाजी यो देशको प्रधानमन्त्री बन्नुभएको छ। आज उहाँका नाति उमेरका मान्छे र हामी संसदमा सँगै छौँ, तर पनि आज यो देशको प्रधानमन्त्री उहाँहरू नै हुन्। जति परिवर्तन भए पनि, जति रगतका खोला बगे पनि यिनीहरू कहिल्यै पनि सत्ताबाट नहट्ने, यिनीहरू त अमर भएका छन्। जस्तै गरेर तपाईँको महाभारतमा, जसै गरेर रामायणमा तपाईँको रावणले आफूलाई अमर हुनलाई तपाईँको भगवान शिवको अगाडि आराधना गरेको थियो, आज त्यस्तै यिनीहरूले पार्टी र दलका नाममा झुन्ड र उपमुण्ड खोलेर यी सदाबार मरुन्जेलसम्म यो देशको प्रधानमन्त्री भइरहने, सत्ता चलाइरहने, जनता आज गरिबका गरिब भएर अर्काको देशमा बेल्चा हान्नुपर्ने, उपचार नपाएर सडकको किनारामा तडपिनु पर्ने अवस्था आएको छ। यो किन आयो भन्ने कुरा यी नेताहरूलाई दोष होइन, तपाईँ हाम्रो दोष। त्रिभुवन विमानस्थलमा मान्छे प्याक हुन्छ, त्रिभुवन विश्वविद्यालय खाली छ। जुन देशको विश्वविद्यालय खाली छ तर विमानस्थल प्याक हुन्छ भने त्यो देश कहिले पनि प्रगतिको बाटोमा जाँदैन, जुन परिणाम आज हामीले भोगिरहेका छौँ। स्वर्ग यहीँ छ, स्वर्ग भूमि यहीँ छ। त्यही भएर दाजुभाइहरू, अब तपाईँहरूको सोच परिवर्तन गर्ने बेला आएको छ। म आज अछामको दरबारमा आएर ऐतिहासिक दरबारको अगाडि उभिएर तपाईँहरूलाई साँची राख्दै गर्दा मैले आज तपाईँहरूलाई मैले राखेका कुरा तपाईँले एक कानले उड्ने उडाउने र अर्को एक कानले सुन्ने र अर्को कानले उडाउने गर्नुहुन्छ भने आदरणीय दाजुभाइहरू, यो आमसभामा नबसिदिनुहोस्, मलाई केही फरक पर्दैन। किनभने तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने हुन्छ। हो, हामी राप्रपा होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही एमाले होला, कोही राष्ट्रिय स्वतन्त्र पार्टी होला, अन्य कोही स्वतन्त्र नागरिक पनि होला, तर अब यो देशमा दलीय व्यवस्थाबाट माथि उठ्नुपर्ने अवस्था आएको छ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको आवश्यकता छ। जहिले पनि हेर्नुहोस् त, म जन्मेको 2048 साल माघ महिनाको 24 गते मेरो जन्म दर्ता छ। 2051 सालमा केपी शर्मा ओली यो देशको गृहमन्त्री बन्नुभएको छ। 2050-51 सालमा शेरबहादुर देउवाजी यो देशको प्रधानमन्त्री बन्नुभएको छ। आज उहाँका नाति उमेरका मान्छे र हामी संसदमा सँगै छौँ, तर पनि आज यो देशको प्रधानमन्त्री उहाँहरू नै हुन्। के भन्छन्? एउटा चिज हुन्छ अरे, पहिला पहिला हाम्रो गाउँघरतिर के हुन्थ्यो, होलीको बेला लोला हान्यो भने, रङ फाल्यो भने, कोही कोही बदमासले के गर्दछ भने त्यो 6 महिनामा नजाने रङ हालेरबाट लगाइदिने, जति धोए पनि नजाने। आज त्यस्तै भएका छन्। जति परिवर्तन भए पनि, जति रगतका खोला बगे पनि यिनीहरू कहिल्यै पनि सत्ताबाट नहट्ने, यिनीहरू त अमर भएका छन्। जस्तै गरेर तपाईँको महाभारतमा, जसै गरेर रामायणमा तपाईँको रावणले आफूलाई अमर हुनलाई तपाईँको भगवान शिवको अगाडि आराधना गरेको थियो, आज त्यस्तै यिनीहरूले पार्टी र दलका नाममा झुन्ड र उपमुण्ड खोलेर यी सदाबार मरुन्जेलसम्म यो देशको प्रधानमन्त्री भइरहने, सत्ता चलाइरहने, जनता आज गरिबका गरिब भएर अर्काको देशमा बेल्चा हान्नुपर्ने, उपचार नपाएर सडकको किनारामा तडपिनु पर्ने अवस्था आएको छ। यो किन आयो भन्ने कुरा यी नेताहरूलाई दोष होइन, तपाईँ हाम्रो दोष। किनभने आज हामीले के कस्तो व्यवस्था ल्यायौँ, जनता कहाँ आउनु पर्दैन तपाईँ अब चुनाव लड्नलाई। उनीहरूले एउटा सीमित निर्वाचन क्षेत्रमा गएर चुनाव जितेर आइसकेपछि अहिले समानुपातिक पनि ल्याएका छन्। समानुपातिक व्यवस्था ल्याउने, जनताबाट सांसद जित्ने, एउटा निर्वाचन क्षेत्रमा काट्टकुट्ट भैँसीकन औँलीसो गाईकन गरे जस्तो पैसा बगाउने हो कि गुन्डा लाउने हो कि सिन्डिकेट गर्ने हो कि त्यहाँका मतपत्र च्यात्ने हो कि बाजुरामा मान्छे मारे जस्तै मान्छे मार्ने हो कि साम दण्ड भेद सब कुरा प्रयोग गर्ने, त्यो निर्वाचन क्षेत्रबाट जित्ने, अनि देशभरि तपाईँको यो बेरोजगार कार्यकर्ताहरूको जमात बनाउने, कसैलाई ठेक्का दिने, कसैलाई नगरपालिका दिने, कसैलाई वडा अध्यक्ष दिने, कसैलाई जिल्ला सामान्य दिने, कसैलाई प्रदेश सांसद, कसैलाई नियुक्ति दिएर पुराका पुरा एउटा जम्मो टिर पाल्ने, देशभरि भ्रष्टाचार गर्ने। अनि त्यही समानुपातिक भोटका आधारमा सांसद पनि कस्ता, हस् सर जय नेपाल सलाम गर्ने। प्रहरीको सिपाहीले जति आफ्नो हाकिमलाई सलाम गर्दैन होला, त्यहाँभन्दा बढी सलाम त यहाँका सांसदले यी दलका नेताहरूलाई गर्छन्, मैले देखेको छु। त्यस्तो अवस्था छ यिनीहरू। लु भोलि जानु त आफ्नो नेताको बिल, मेरो पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, हामी बोल्छौँ भोलि कुनै कुरा गलत भएन अध्यक्षजी यो गलत भयो भन्छौँ हामी। लु शेरबहादुर देउवाको विरुद्धमा यहीँका सांसदले बोलेर देखाउँदा भोलि दिन चाहिँ गाडी रेलैमा जागिर चाहिँ भोलि दिन। यस्तो अवस्था छ। देउवा त टाढा कुरो छोड्नुहोस्, राष्ट्रिय भाउजूको विषयमा बोल्नु न चाहिँ भोलि दिन। किनभने एउटा कानुन बनाए यिनीहरूले, के बनाए? दलको व्हिप लाग्ने भनेर एउटा कानुन बनाए। आज प्रजातन्त्रको कुरा गरिरहेछन्, तर आज सांसद पनि आज प्रजातन्त्रमा छैन। कुनै पनि सांसदले गलत गर्यो, संसद दलको नेताले त्यसलाई चित्त बुझेन, त्यसलाई पार्टीबाट कारवाही गर्यो भने त्यसको सांसद पद जान्छ। अनि यही सांसद पद गइजाला भनेर बिचरा न्युरो मुन्टाएर तपाईँको आज हामी 2 देखि 3 वर्षमा एउटा होइन दुईटा विधेयक मात्र पास गरेको छौँ। म अस्ति अमेरिका गएको थिएँ, अमेरिकामा एक वर्षमा 3000 बिलहरू पास गरेको छ त्यो देश। रामा रोशन मङ्गल सेना, बैजनाथका किल्ला, रगतको खोलो बग्यो यही छामा जिल्ला, रगतको खोलो बग्यो यही छामा जिल्ला। हजारौंको सिन्दुर उड्यो, हजारौं घाइते भए, हजारौंको सिन्दुर उड्यो, हजारौं घाइते भए। देश बनाउँछु भन्दै बन्दुक पड्काउनेहरू अहिले खाडी मुलुक गए, देश बनाउँछु भन्दै बन्दुक पड्काउनेहरू अहिले खाडी मुलुक गरे। दाइलाई मारे, भाइलाई मारे, घरबारी उडाया, सिङ्गापुर बनाउँछु भन्नेले जनतालाई रुवाए। राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए, राजा फाले नेता ल्याए, बाघ फाले स्याल ल्याए, रगतको खोलो बग्यो जनताले के पाए, रगतको खोलो बग्यो जनताले के पाए। अवस्था त्यो छ। कहाँ छन् ती कमान्डरहरू? लाल सलाम कमरे भन्दै कहाँ छन् तिनीहरू? बेलचान ड्याम ड्याम छ अहिले। आज गरिबहरू, दलितहरू नेपाल प्रहरीको अधिकार कटौती गर्यो। वकिलहरूलाई पैसा खुवाउनुपर्छ, मुद्दा लड्नुपर्छ, मुद्दा लड्दा लड्दै प्राण जान्छ। आज अस्पतालमा जानुहोस् त के छ अवस्था? के चाहिँ कर के का लागि तिरेका छौँ? 2500 रुपियाँको कस्टिङ भयो भर्छ, कुल्लर पानीय थोक्कै भने रुसी 2 वर्ष पुगेको हुँदैन, बजारमा घर ठड्याउँछ। अनि त्यसलाई अदालत काहीँ कारवाही गरेर रङ्गे समाइयो भने अदालत जान्छ, वकिललाई पैसा र न्यायाधीशलाई पैसा खुवाउँछ, भोलिपल्ट जाहिर भइहाल्छ। यो त 24 क्यारेटको गोल्ड। लु अमेरिकामा जानुहोस्, बेलायतमा जानुहोस् त, अस्ट्रेलियामा जानुहोस् न, कुनै पनि कर्मचारी अस्थायी हुन्छ, त्यो कर्मचारी थाहै हुँदैन, त्यहाँको राष्ट्रपतिले चाह्यो भने अन the spot हटाइदिन्छ तपाईँको, त्यसरी काम हुन्छ। आज हाम्रो देशमा छ त्यस्तो पुरै शक्ति संयन्त्रहरू सबका सब कमजोर बनाइएको छ। आज यही जिल्लाको सिडिओले यहाँको निर्वाचित सांसदको भन्या पनि मान्दैन। किन मान्ने? उसलाई हटाउने अधिकारै छैन। तर पञ्चायतकाल भइदिए त घोक्रे ढाक लाउँथ्यो नि त जनताको जनमतले, अनि मान्नु पर्थ्यो। यस्तो किसिमको व्यवस्था ल्याएर देश तहस नहस भएको छ। दाजुभाइहरू, म अहिले तपाईँहरूसँग भोट माग्न आएको होइन। तपाईँ के होला ल, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ, काट्टकुट्ट गऱ्यौँ, काच्चाकुच्चा गऱ्यौँ भने पछिल्लो पटक 60 सिट ल्याउँला। के 60 सिट ल्याउँदैमा यो देश विकास हुने हो? कति सिट रे? 88 सिट ल्याएको शेरबहादुर देउवाजीको अहिले हालत के छ? झुन्ड्यो राम छ होइन? के अरे एउटा गीत थियो नि हाम्रोतिर नसक्ने, तर हेर त हेर पितामा यो भन्दै गर्दा कसैको टाउको पल्याक पल्याक पनि भयो होला फेरि। होस्, म भन्छु हुनै पर्छ, किनभने देशद्रोहीको देश होइन यो, राष्ट्रवादीको देश हो यो। त्यसो हो भने तपाईँ अमेरिका जानुभएको छ होइन, सुन्नु भएको छ नि नाम, त्यहाँ जर्ज वासिङटन भन्ने छन्, तिनलाई राष्ट्रपिता किन मानेको छ अमेरिकाले? तिनका विरुद्धमा पनि त त्यत्रो जना आन्दोलन गृहयुद्ध भएको हो अमेरिकामा। अब्राहम लिङ्कनलाई त गोली हानेरै मारे हो। त्यसो भने माओ सेतुङलाई किन आज आफ्नो देशमा छ या छोरा छ भने छोरा साथीले 9वटा ठाउँमा डिग्री गरे रहेछ डडेलधुरा, 9वटा सब्जेक्ट भन्यो भने तपाईँको बच्चाले उत्तर दिनु।
छ। हाम्रा पढ्ने किताबका कन्टेन्टहरूमा आज यो देशको राष्ट्रियता झल्काउने कुरा सब तहस नहस बनाइएको छ। अनि ती विद्यार्थीले पढेर अनि यो देशमा बस्छ। टाढा जानु पर्दैन मेरा दाजुभाइहरू। तपाईँ कसैको छोरा हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ, कसैको बुहारी हुनुहोला, कसैको ज्वाइँ साहब पनि पर्नुभयो होला। तपाईँ यदि तपाईँका बाबुआमाले गरेको दुःख, तपाईँका बाबुआमाले तपाईँलाई हुर्काउन गरेको पीडाको बारेमा यदि तपाईँले ज्ञान भएन भने तपाईँले आफ्नो बाबुआमालाई सम्मान गर्नुहुन्न। हो, यो देश पनि ठ्याक्कै त्यस्तै। यो नेपाल भन्ने देश भनेको सिर्फ यो भूगोलले मात्र होइन, हाम्रो रगतको मात्र नाता होइन, यो भूगोलको मात्र नाता होइन, हाम्रो भावनाको नाता जोडिएको छ। आज पूर्वको ताप्लेजुङ होस्, पश्चिमको दार्चुला होस्, आज नेपाली भन्ने बित्तिकै सहयोगको भावना जन्मेको छ। आज त्यही राष्ट्रियता, त्यही भावना आज मास्ने कोसिस भएको छ। आज किताबमा कन्टेन्ट छैनन्, आज आन्दोलन पनि विदेशीले गर्छन्, अङ्ग्रेजीमा भाषण गरेर मान्छे फेमस हुने देश हो यो। बुझ्नुभयो? अलिकति केही गर्नु पर्दैन, इङ्ग्लिस भटट जाने भने बाबामा मक्ख पर्छन्, आहा मेरो छोरो त कति ट्यालेन्ट गरे, कति बेकुफ बन्यो भन्ने एउटा सोचाइको विकास बनेको छ। त्यही भएको हुनाले अबको आन्दोलन मेरा दाजुभाइ हो, दिदीबहिनीहरू हो, सबैलाई मेरो अपिल के छ भने यो दुई चारवटा सिट बढाएर मात्र देश बन्नेवाला छैन। एकपटक देशमा मुभ गर्न आवश्यक छ। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमाल तराई पहाडबाट अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडक आन्दोलनको आवश्यक छ। त्यसका लागि तपाईँ तयार हो भने जोरदार तालीले स्वागत गर्नुहोस्। म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई त्यसको आवश्यकता छ। हामीले भनेका छौँ, के कुरा भनेका छौँ भने हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने भनेर भन्यौँ। यो हो के तपाईँलाई? यसले के विकास गर्छ त? कस्तो किसिमको राजनीतिक चेतना दिन्छ त? भनेपछि यहाँ सुन्नुहोस्, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने भोलि अछाम जिल्लाको यो मंगलसेनका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री कसलाई बनाउने भने भोट हाल्ने अधिकार दिन्छौँ। त्यसपछि तपाईँले आफ्नो प्रधानमन्त्री आफै चुन्नुहुन्छ। अहिले त के छ, तपाईँले भोट हाले हो केपी ओलीलाई हो, या त काङ्ग्रेसले जिते होइन, होइन सूर्यलाई बाई बाई गरे होइन, रुखलाई हाई हाई गरे ठाउँ हो नि त यो। किन जिते उसैले हो। जुम्लामा हलो सबैको भलो भयो होइन, जे छ त्यही त भन्नु पर्यो होइन। अनि तपाईँले केपी ओलीलाई भोटै नहाल्ने, तर केपी ओली आफै प्रधानमन्त्री बनिहाल्ने, प्रचण्डलाई भोट नहाल्ने आफै हुने। अब भोलि चुनावै नजिते मान्छे भइहाल्छ। माधव नेपाल चुनाव नजिते मान्छे देशको प्रधानमन्त्री भएनन्। अनि के भन्छन् हामीलाई झुक्काउनलाई? आहा, हाम्रो संविधानमा लेखेको छ। संविधान गीता हो यो कि बाइबल हो यो, कि पुराण हो यो, कि त्रिपण हो यो, कि तपाईँको यो कुरान हो? संविधान भन्ने कुरा त चार पाँचजना फटा मिलेर लेखेको चिज हो, त्यो केही ठुलो कुरा होइन। त्यही भएर संविधान संशोधन नगरिकन यो देश बन्दैन। यहाँ रोग लागेको छ टुप्पामा, रोग लागेको छ जडामा, अनि टुप्पामा उपचार गरेर काम हुन्छ? आज केही साथीहरू भन्छन् व्यवस्था ठिक छ, अवस्था बदलौँ। त्यही प्रधानमन्त्री हुने हुन्, त्यही मन्त्री हुने हुन्, त्यही अदालतको न्यायाधीश हुने हो, त्यही बदमासहरू तपाईँको कुर्सीमा हुने हुन्, त्यही क्वालिटी भएको मान्छे जानै पाउँदैन। मर्न लागेका बुढाहरू र्याल चुहाउँदै फेरि प्रधानमन्त्री ताकिराखेका छन्, खाइरहेछन्। अनि देश बन्ने हो? अनि अवस्था मात्रै परिवर्तन गरेर कसरी हुने? मुखले बोलेर हुने हो? त्यही भएर अब के छ भने अबको संविधानमा संशोधन गर्नुपर्छ। त्यो संशोधन जनआन्दोलनले गर्छ। देशभरि 10 लाख मान्छे मात्र सडकमा उत्र्यो भने यिनीहरूको हालत बङ्गलादेशको हुन्छ, देश छोडेर भाग्छन्। हेर्दै गर्नु होला तपाईँहरूले। यसका साथ तपाईँहरू तयार हुनु। हामी लेख्छौँ यो देशको प्रधानमन्त्री दुई पटकभन्दा बढी हुन नपाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, माथिको संसदले प्रधानमन्त्री बनाउन नपाउने अधिकार ल्याउने। त्यो प्रधानमन्त्रीलाई शक्तिशाली बनाउँछौँ। आज यो जिल्लाको सिडिओको जागिर खाइदिने बनाउँछौँ। आज कुनै कर्मचारीले राष्ट्रका विरुद्ध र जनताका विरुद्ध काम गर्यो भने त्यसलाई सस्पेन्ड गर्ने अधिकार दिन्छौँ। त्यति मात्र होइन, यो देशमा कुनै पनि सरकारी निकायले गलत काम गर्यो भने कार्यकारी प्रमुखले अन the spot कारवाही गर्ने नीति बनाउँछ। अनि देश फिलिली चल्छ। कत्रो छ हाम्रो देश? अमेरिकाको एउटा स्टेटभन्दा सानो छ, भारतको एउटा स्टेटभन्दा सानो छ हाम्रो देश। यति सुन्दर देश छ। अहिले हेर्नुहोस्, म यहाँ मञ्चमा बसेको छु, न एसी चाहिएको छ, न कुनै फ्यान चाहिएको छ। फ्यान भन्नु भने दुई चारजना साथीहरू फ्यान पनि होला, तर त अर्कै फ्यान फेरि होइन कि आधा लगाउने फ्यान होइन।
केही छ, मजाले बसेर तपाईँसँग कुरा गर्न पाएको छु, तपाईँका कुरा सुन्न पाएको छु, तपाईँको प्रतिक्रिया लिन पाएको छु। तर यही कुरा भारतको दिल्लीमा जानुहोस् त, यस्तै गरेर यति अहिले ठ्याक्कै टाइम कति हो, 15 मिनटको फरक छ त्यहाँ र यहाँ, ठ्याक्कै हेर्नुहोस् त, अहिले गएर दिल्लीमा उभियो भने यस्तो कोट त के लाउनु, भित्रको यस्तै सर्ट मात्र लगाएर भेस्ट मात्र लगायो भने पनि एसी र फ्यान चाहिन्छ। प्राकृतिकले वरदान दिएको ठाउँ हो यो देवताहरूको भूमि हो, यो संसारकै सबभन्दा उत्कृष्ट भूमि। आज सबभन्दा गरिब किन भयो भने हामीले व्यवस्था गलत ल्यायौँ, काम भएन। आज एउटा रोड बन्नका लागि हेर्नुहोस् त कति वर्ष लाग्छ। पहिला ठेकेदारलाई दिन्छन् ठेक्का, ठेकेदारको हुन्छन् पार्टीकै कार्यकर्ता हुन्छन् त्यहाँ वरिपरिका। अस्ति गएँ म बाजुराको सडकमा, यो कैको ठेक्का हो भनेर पर काङ्ग्रेसका नेता एकजना बानियाको ठेक्का हो अरे त्यो इन्द्र बानिया। सुने पनि सुने, पछि गएर सुनाउनु पनि पर्नेछ, किनभने काम गर्ने भए गर, नत्र उता भने अब इन्द्र बानियाको ठेक्का, राष्ट्रिय भाउजूको सरकार, अनि कारवाही हुन्छ। जति वर्ष लम्ब्याए भयो म्याद थपेको थपै कामै नगर्ने। मेरो जुम्ला त्यस्तै थियो, एकजना कठायत थिए, 74 सालको ठेक्का अहिलेसम्म कामै गरेको थिएन। अस्ति कान समाएर काम गरिरहेको छ, 20 दिनमा गर्ने गर नत्र कारवाही गर्ने। आछु खाया बाचु खाया झुसे बारुल्ला, तिम्रा जति ठुला नेता भए पनि गएर ठोक्ने नै हो, जनताको विकासको काममा एक इन्च पछाडि हट्ने होइन भन्ने क्षमता हुनु पर्यो तपाईँहरूका नेताहरू। आज बल्ल यहाँको पुल पुलेसा बन्छ त, बाटो बन्छ, अस्पताल बन्छ। त्यो भए हुनाले हामीसँग अधिकार छैन। हामीले त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छौँ। अर्को चाहिँ हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातनको कुरा गरेका छौँ। अर्को यो प्रदेश संरचना हेर्नुहोस्, यो अछाम जिल्ला त मैले सुने, कसैलाई योजना चाहियो भने पहिल्यै 5 लाख 10 लाख जम्मा गर्नुपर्छ यहाँका मन्त्रीहरूलाई, होइन? जुम्ला पनि थियो, तिनको नाम हो जुम्लाका पदम रोगाए, नामै भनिदिउँला मैले होइन, अस्ति उनैका कार्यकर्ताले मोखलामा लाइभ गरेर भनेका छन्, मैले बुझाएको पैसा भन्नुभएको छ। त्यही भएर अघिल्लो पटक जुम्ला जनताले हराइदिए चुनाव, होइन? पहिल्यै पैसा माग्ने रे अनि झ्यालबाट बजेट आउने रे। अहिले हामीले जुम्लामा झ्यालबाट बजेट बन्द गरिदिएका छौँ, बन्द, सब बन्द। किनभने झ्यालबाट पैसा आउँदा अझ केही मेरा माननीयहरू होइन होइन ज्ञानेन्द्र यसो नगर, उपभोक्ता समिति बनाऊ भनिकन यसो गर्न आउँदा मेरा अगाडि पछाडि हुँदैन, ठेक्का लाउने दम काम गर्ने। किनभने यस्तो किसिमको अवस्थामा प्रदेश पाले, प्रदेश किन ल्याउनु ल सम्झनु त तपाईँ, केही फाइदा छ प्रदेश ल्याएर? हिजो अस्ति हल्लुने कार्यकर्ता आज नेता बन्यो, त्यति त हो। मन्त्री बनाएको छ, झन्डा हल्लाएको छ, ल ठिकै छ, प्रदेशका मन्त्री त नबनाऊ। सङ्घमा हालत के छ हेर्नु त, सरकार कति महिना टिक्ने हो भन्ने अवस्था छैन। बिचरा मन्त्री को हुन्छन् थाहा पनि हुँदैन। मैले अहिले तपाईँले अगाडि राखेर कतिजना मन्त्री छन् भनेर सोध्नु भने भगवान कसम म सबै मन्त्रीको नामै भन्न सक्दैन। अस्ति एकछिन अर्को आएको छ, फेरि अर्को आएको छ, को गया को आयो थाहा पनि हुँदैन। त्यस्तो अवस्था छ, होइन? मन्त्री नै कति छन् थाहा पनि छैन। अस्ति एक दिन के भन्यो, संसद यता बाहिरपट्टि बसिरहेको थियौँ, एकजना मान्छे मन्त्री भएर यहाँ म थाहा पनि थियो वास्तवमा भन्ने भने नाम पनि सुने मान्छे होइन, केही होइन, पार्टीको सामान्य कार्यकर्तालाई बनाउँछ नि यिनीहरूले, हस् सर भन्ने मान्छेलाई बनाउने हो नि त, सलाम सर भन्नेलाई बनाउँछ नि यिनीहरूले, काम गर्ने त बनाउने होइन। अनि पछिबाट त भोलिपट्टि कुरा गरेर मान्छे पछि त मन्त्री बन्ने रोमा गएर बसिरहेको देखेँ मैले। अनि बाहिरपट्टि बोलाएर कहिले मन्त्री भयो भने सोधेर अस्ति भयो भन्नु होइन। त्यस्तो अवस्था छ। तपाईँलाई पनि सोध्यो भने साँच्चै भन्ने हो भने केही पार्टीका कार्यकर्ता, त्यो पनि कठोर कार्यकर्ता बाहेक यी सर्वसाधारण जनताले कति जनतालाई यहाँ मन्त्रीको नाम पनि थाहा छैन। हामीलाई त थाहा छैन, तपाईँलाई कसरी थाहा हुन्छ? जो हामी हातै हट्टाउँदा थाहा हुँदैन कुन दिन अघिल्लो भयो। यस्तो किसिमको व्यवस्था हेर्नुहोस्, प्रदेश संरचना ल्याएर देशलाई खोक्रो बनाइसके। आज हामीले एक वर्ष होइन 6 वर्षमा हामीले कति पैसा खर्च गरेका छौँ थाहा छ प्रदेशमा? 6 वर्षमा हामीले 9 खरब 900 अरब रुपियाँ प्रदेशका नाममा खर्च गर्यौँ। 1 किलोमिटर बाटो पनि पिच हुँदैन। जहिले पनि झन्डा हाल्ने, मौज गर्ने, मस्ती गर्ने। अहिले त बरु व्यापारी घाटामा गएर टाट पल्ट्या छन्, राजनीति गर्ने मान्छेहरू सुकिल्ला मुकिल्ला भएको छन् गाउँमा। हेर्नु न, एउटा सेटो अस्ति वडा अध्यक्ष भएको सरकारी बाइक पाइलो, भोलिवटा दिन तेल पाइलो, पछिल्टा दिन तलब पाइलो, दुई चारवटा ठेक्का लाट्ट लुट्ट गर्न पाइलो, अनि किन ल्याइरहनु पर्यो? अनि राजनीतिक पेसा बन्यो। अच्छा, गाउँपालिका अध्यक्ष भने के हुन्छ? गाडी पाइलो छ पहिले, बिचरा परमा मन्त्रीले गाडी पाउँदैन, यता गाडी पाउँछ। अनि तेल काठमाडौँ जान पर्ने भने के दान थाहा छ, टक्क आफू साथैमा प्लेनमा जान हान, गाडी यहाँबाट पठाउन पर काठमाडौँ छोड्न हामी। यस्तो किसिमको अवस्था छ। तर जनताको आज म आज भन्न चाहन्छु, एम्बुलेन्स छ यहाँ, छ कि छैन? बोल्दैन त, मुख बन्द भइगयो क्या हौ छ कि? एम्बुलेन्स छ कि छैन? खै ठुलो सरले भन न बिचारे, छ भने हुनेलाई होइन क्या? एम्बुलेन्स छ कि छैन? निशुल्क उपचार निशुल्क लिन्छ? रुपियाँ कति लिन? यहाँबाट जस्तो बयलबाट लिनलाई कति रुपियाँ लिँदा? 500 हो कि 5000 हो? को 500 भन्ने? मिलिया मान्छे रहेछ है, होइन क्या? 500 कि 5000? अनि म काठमाडौँ महानगरपालिका र हल्दीबारी गाउँपालिका, हाम्रो पूर्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले हल्दीबारी गाउँपालिकामा हामीले एम्बुलेन्सहरू निःशुल्क गरेका छौँ। काठमाडौँ महानगरपालिकामा कतिवटा एम्बुलेन्स चल्छ होला एक दिनमा भन्नु त? एक घन्टामा चारपटक जान्छ होला एउटा एम्बुलेन्स, किनकि त्यहाँ त 40 लाख मान्छे बस्छ नि त। तर त्यो नगरपालिकाले आज एम्बुलेन्स फ्री गर्न सक्ने, अनि यहाँ तपाईँको हप्ता दिनमा 3 दिन मात्र कुद्नुपर्छ होला करिब करिब एम्बुलेन्सलाई, अनि त्यस्तो ठाउँमा आज एम्बुलेन्स निःशुल्क नहुने। त्यही भएर म आज अछाम जिल्लाको मङ्गलसेनमा उभिएर भन्न चाहन्छु, यहाँको स्थानीय सरकारलाई मालपानी टन्नै आएको छ केन्द्रबाट, तपाईँहरूले भ्रष्टाचार गर्नु पर्दैन, कार्यकर्ता भर्ती गरेर जागिर दिनु पर्दैन, त्यो पैसा सबै कटौती गरेर जनताको नाममा निःशुल्क एम्बुलेन्स गर्नुहोस्, पछिल्लोपल्ट तपाईँले चुनाव जित्नुहुन्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु। र युवा साथीलाई भन्न चाहन्छु, यो भाषण गरेर जाने कुरा होइन। भोलि बिहानै 100-150 जना केटाहरू तयार हुने, नगरपालिकाको कार्यालयमा जाने, नगर प्रमुखलाई भेट्ने, एम्बुलेन्स निःशुल्क गर भनेर माग राख्ने, वर्षको 2 लाख रुपियाँ मात्र छुटाइदियो भने पनि एम्बुलेन्स निःशुल्क हुन्छ। 40 करोड बजेटमा 2 लाख रुपियाँ पनि जनताको लागि छुटाउन सक्दैनन् भने त अनि के को नेता हो? त्यो त कार्यकर्ता भएको त के को नेता हुन्छ? त्यो भए हुनाले यहाँको युवाहरू तयार हुने, जाने, मिठो बोल्ने, कसैलाई नराम्रो नगर्ने, माग लिएर जाने, एम्बुलेन्स निःशुल्क गर भनेर प्रस्ताव राख्ने। यदि सरकारले तपाईँलाई दमन गर्छ भने तपाईँका पक्षमा चट्टान भएर अडिग भएर म तपाईँको साथमा उभिनेछु। म तपाईँलाई यो घोषणा गर्दै जान चाहन्छु सबैलाई, किनभने जनताले एक वर्षमा 40 करोड 30 करोड बजेट आएको ठाउँमा 2 देखि 3 लाख रुपियाँ पनि एम्बुलेन्सको तेल किन्ने पैसा छैन भने एम्बुलेन्स किन चलाएको? अब यहाँदेखि बयलपाटा जाँदाखेरि 5000 लिने भने त लोकल गाडीले 2500 भन्दा बढी लिन्छन् जस्तो लाग्दैन, सानो ट्याक्सीहरूले 3000 भन्दा बढी त लिँदैन होला। कति लिँदा? गाडीमा त एकजना 250 गाडी बुकिङ।